जेनजी आन्दोलनको बलमा सरकार परिवर्तन भएसँगै नेकपा एमालेका मन्त्रीहरू धमाधम भ्रष्टाचार काण्डमा डामिन मात्र होइन, जेलै खाँदिन थालेका छन्। पोखरा स्थित लिच्चीबारी बगानको जग्गा व्यक्तिको नाममा लैजान 78 लाख रुपियाँ घुस लिएको अभियोगमा एमाले नेता तथा पूर्व मन्त्री राजकुमार गुप्ता जेल गएका छन्। विशेष अदालतले बुधबार उनलाई तत्काल प्राप्त प्रमाणका आधारमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। अदालतका सदस्य सुदर्शन देव भट्ट, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले अख्तियार तथा विशेष सरकारी वकिलको कार्यालयका तर्फबाट प्रस्तुत प्रमाण, अडियो संवादको फरेन्सिक प्रतिवेदन, बैंक स्टेटमेन्ट, फोन सम्पर्क विवरण, एसएमएस र फोटोहरूलाई प्रारम्भिक रूपमा विश्वसनीय ठहर गरेको छ। अभियोग अनुसार प्रतिवादी गुप्ताले विभिन्न नियुक्ति र सरुवाका विषयमा घुस लिई भ्रष्टाचार निवारण ऐन 2059 विपरीत कार्य गरेको आरोप छ। प्रतिवादी गुप्ताले आरोप अस्वीकार गर्दै उजुरी र अडियो रेकर्ड गलत भएको दावी गरेका थिए। 78 लाख रुपियाँ घुस काण्डको अडियो सार्वजनिक भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा मन्त्री गुप्ताले राजीनामा दिएका थिए। गुप्ताले मंगलबार मात्रै अख्तियार पुगेर भोइस टेस्ट र आवश्यक बयान दिएका छन्। घुस लेनदेन गरेको अडियो सहित उजुरी परेपछि अख्तियारले छानबिन थालेको थियो, जुन मुद्दामा सुनवाई गर्दै एमाले नेता तथा तत्कालीन मन्त्री गुप्तालाई विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। एक महिना अघि मात्रै एमालेका दुई नेताहरू भ्रष्टाचार मुद्दामा डामिएका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको घोटाला प्रकरणमा एमालेका नेता तथा पूर्व मन्त्री भीमप्रसाद आचार्य, पूर्व मन्त्री एवं तत्कालीन एमाले नेता दीपक चन्द्र अमात्य विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। उनीहरूसहित 55 जनाको सेटिङमा 8 अर्ब बढी भ्रष्टाचार भएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। पूर्वपक्षका लागि जेल चलान भएका एमालेका नेता तथा तत्कालीन मन्त्री गुप्ताको विषयमा भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोजमा मुद्दा दायर गरेको थियो। तत्कालीन मन्त्री गुप्तासँगै यो प्रकरणमा पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ पनि जोडिएकी छिन्। उनी विरुद्ध पनि मुद्दा दायर भएको थियो। कास्कीको मालपोत कार्यालयका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको सरुवा थमौतीका लागि बिचौलियासँग घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। मालपोत अधिकृतको सरुवा थमौतीमा 53 लाख रुपियाँ र भूमि आयोग कास्कीको अध्यक्ष नियुक्तिमा 25 लाख रुपियाँ घुस लेनदेन भएको अख्तियारको दावी छ। अडियो सार्वजनिक भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै पार्टीका मन्त्री गुप्तालाई राजीनामा दिन भनेका थिए। गुप्ता र श्रेष्ठ विरुद्ध 78 लाख रुपियाँ बिगो कायम गरिएको छ। पशुपतिनाथको कसम खाँदै तत्कालीन मन्त्री गुप्ताले आफूले काम गरिदिने वाचा गरेका थिए। सार्वजनिक जग्गालाई व्यक्तिको नाममा गराउने खेलमा डिल गर्न उनले बिचौलियालाई मन्त्री क्वार्टरमै बोलाएका थिए। डिलमा तत्कालीन सामान्य प्रशासन मन्त्री गुप्ताले एमाले नेता समेत रहेका तत्कालीन भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले पनि पैसा खाएको दावी गरेका थिए। यस्तो थियो तत्कालीन मन्त्री राजकुमार गुप्ताको घुस डिलको त्यो अडियो।
र तपाईँको समस्या मेरो समस्या हो। म पशुपतिनाथको कसम खाएर भनिरहेको छु तपाईँ
होइन, त्यो कुरामा विश्वास छ मन्त्रीज्यू मलाई। तपाईँले भने मलाई विश्वास छ कि मन्त्री, मैले होइन त्यो सकेसम्म मैले त्यो तलमाथि हुन दिन्न मन्त्रीज्यू, म ढुक्क हुनुहोस्, म तपाईँको भाइ नै हो घरको होइन। म चाहिँ के अरे के हुन्छ, म भोलि 8 बजे फर्केपछि मन्त्रीज्यू म तपाईँले बैठक सकेपछि फोन गर्नु अनि म आउँछु मन्त्रीज्यू।
होइन, 10 बजेभन्दा पहिला काठमाडौँ आउनुभयो भने सम्भव छैन, छोडिदिनुहोस्।
हजुर मन्त्रीज्यू,
म तपाईँसँग 3-4 बजेतिर फोन गर्छु।
हजुर मन्त्रीज्यू, हुन्छ मन्त्रीज्यू हुन्छ। अनि त्यो सचिवको मान्छेलाई तपाईँले मलाई कन्ट्याक्ट गराइदिइहाल्ने कि भोलि नै बेलुका नै भ्याउने पर्सि भ्याइहाल्ने कि मन्त्रीज्यू?
अनि 3-4 बजे होइन, भोलि नै बस्नुपर्छ नै, हिजो बोलाएको भए सोध्नु होला नि रामचन्द्रलाई।
हुन्छ मन्त्री, हुन्छ मन्त्रीज्यू, हुन्छ, हुन्छ मन्त्रीज्यू, हस् हुन्छ, म मेसेज गरिदिनँ मन्त्रीज्यू।
भोलि फोन गर्छु, फोन उठाउनु होला है प्लिज।
हस् मन्त्रीज्यू, हस्, हस् मन्त्रीज्यू, हस् ल।
हस् हस्। मैले एउटा मान्छे बोलाएँ 7 बजे, तपाईँले 6:30 बजे बोलाएर 7 बजे बोलायो मलाई, तिनी सचिवको नजदिक रहेछन्।
हजुर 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 मन्त्रीज्यू, हजुर हजुर,
अब यो सबै कुरो फोनमा सम्भव छैन।
म भोलि बिहान आउँछु क्वार्टरमा, म क्वार्टरमा आउँछु मन्त्रीज्यू।
पशुपति सुन्नु न, पशुपतिनाथको कसम खाएर भनिरहेको छु, मेरो आफ्नो छोरोको कसम खाएर भनिरहेको छु।
हजुर मन्त्रीज्यू, हजुर मन्त्रीज्यू,
आज पनि सचिवसँग मेरो ठुलै विवाद भयो, जबकि म गर्न चाहिरहेको थिएन, किनभने भर्खर सचिव नयाँ ल्याएछु, यो त पहिलाको बाबु रहेछ, बुझ्नुभयो।
हजुर मन्त्रीज्यू, हो मन्त्रीज्यू, हो हो, हजुर हजुर मन्त्रीज्यू, हजुर
तपाईँसँग धेरै कुरो गर्नु छ, मेसेज प्लिज नगर्नु होला है।
हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ मन्त्रीज्यू, हुन्छ।
फोन गर्नु। भोलि हामी कति बजे बस्ने हो?
म बिहान कतिखेरतिर हुन्छ मन्त्री, त्यतिखेरतिर आउँछु नि त। म बिहान 8 बजेको फ्लाइट हो के अरे,
ए 8 बजेको फ्लाइट हो भने फेरि 11 बजेदेखि राज्य व्यवस्था छ।
मैले थाहा पाएँ, न्युज हेरिसकेँ। म सकेसम्म छिटो भयो भने हजुर
त यसो गरौँ न, यसो गरौँ न, तपाईँको पोखराको फ्लाइटको ठेगान हुँदैन, बरु भोलि म र तपाईँ दुई भाइ मात्रै बसौँ।
हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ, म फोन गर्नु।
म तपाईँलाई फोन, हजुर
राज्य व्यवस्था बैठक सकेपछि फोन गर्नु न मन्त्रीज्यू।
होइन, बैठक सकेर फेरि प्रधानमन्त्री कार्यालय जान्छु म, होइन।
हजुर हजुर,
अनि एउटा मान्छे लगाएछु यिनको नजिकको,
हो मलाई भेटाइदिनु हो, त्यतैबाटै काम गरेर मन्त्रीज्यू, ठिक भन्नु तपाईँले।
तपाईँ आउनु न, तिनलाई यिनले शनिबार बोलाएछन्।
हजुर हजुर मन्त्रीज्यू, तपाईँलाई अप्ठ्यारो पार्छ रामचन्द्रले होइन, तपाईँले मिलाउनुहोस् होइन, तपाईँले मिलाउनुहोस् दाइ भनेको मैले सामान्यले फाल्दैछु, मैले करेक्सन गर्छु होइन, मैले करेक्सन गर्छु भनेकै छु, त्योभन्दा बढी के गरौँ होइन, मैले त्योभन्दा
र तपाईँको समस्या मेरो समस्या हो। म पशुपतिनाथको कसम खाएर भनिरहेको छु तपाईँ
होइन, त्यो बिरामा विश्वास छ मन्त्रीज्यू मलाई, तपाईँले भने मलाई विश्वास छ कि मन्त्री, मैले होइन त्यो सकेसम्म मैले त्यो तलमाथि हुन दिन्न मन्त्रीज्यू, म ढुक्क हुनुहोस्, म तपाईँको भाइ नै हो घरको होइन। म चाहिँ के अरे के हुन्छ, म भोलि 8 बजे फर्केपछि मन्त्रीज्यू, म तपाईँले बैठक सकेपछि फोन गर्नु अनि म आउँछु मन्त्रीज्यू।
होइन, 10 बजेभन्दा पहिला काठमाडौँ आउनुभयो भने सम्भव छैन, छोडिदिनुहोस्।
हजुर मन्त्रीज्यू,
म तपाईँसँग 3-4 बजेतिर फोन गर्छु, अनि 3-4 बजे
हजुर मन्त्रीज्यू, हुन्छ मन्त्रीज्यू, हुन्छ। अनि त्यो सचिवको मान्छेलाई तपाईँले मलाई कन्ट्याक्ट गराइदिइहाल्ने कि भोलि नै बेलुका नै भ्याउने पर्सि भ्याइहाल्ने कि मन्त्रीज्यू?
होइन, भोलि नै बस्नुपर्छ नै, हिजो बोलाएको सुन्नु होला नि रामचन्द्रलाई।
हुन्छ मन्त्री, हुन्छ मन्त्रीज्यू, हुन्छ हुन्छ मन्त्रीज्यू, हस् हुन्छ, म मेसेज गरिदिनँ मन्त्रीज्यू।
भोलि फोन गर्छु, फोन उठाउनु होला है प्लिज।
हस् मन्त्रीज्यू, हस् हस् मन्त्रीज्यू, हस् ल।
हस् हस्।
होइन क्या, मलाई त सिधै कुरो हो होइन। अब मैले त्यो 32 माग्ने कुरो पनि
तपाईँले त्यसरी तपाईँको आँखाले गएको घाम जस्तो सामान्य छ है,
हो।
उसले प्राप्त रिसिभ गरेको झन् सामान्य छ। अब भए गएर आधिकारिकले चाहिँ भन्नुभयो त बिहान चाहिँ नेता पनि भन्थ्यो।
हिजो भूमि मन्त्रीसँग भेटघाट भएको थियो मेरो होइन।
हजुर।
तपाईँ किन पहिले नआएको, तपाईँको नाम मात्रै सुनेको मैले सुजन भाइ होइन, तपाईँ मेरो सबै भाइहरूसँग नजिक होइन, तपाईँ त मेरो परिवार जस्तो रहेछ होइन, तपाईँ मसँग पहिला किन भेट्न आउनु भएन होइन? तपाईँले खेमपुन कि खेमपुन ल अडा नै लिएको भए तपाईँ यही कुरो मलाई 5 दिन अगाडि भनेको भए म खेमपुन गरिदिन्थेँ भनेर मन्त्रीले अनिल मरासीको अगाडि भन्नुभयो मलाई।
टोटल गरेर कति भयो त यो दुईवटा तिनवटा मन्त्री सबै गरेर?
म त यताउता खर्च अग्रम बग्रम गरेँ भने त मेरो त 1.5 जस्तो गइसक्यो सर।
यो यस्तो संसार छ धर्म। एउटा लेडिज मान्छे कहिले काहीँ भेल्टो पर्छ, छोरा मान्छे थियो, त्यो ठाउँमा एउटा लेडिज मान्छे छोरा भएर आयो भन्दा
लास्टमा खुसी बनाएर पठाउनु हो, अरू कुरा केही होइन क्या,
यति यति खुसुपाती गरेँ होइन, तर मैले यस्तो भूकम्प लगाइदिएँ, त्यसले कुरो गरेर त्यो मान्छे बगाउने गरे जस्तो लगाइदिएँ होइन।
अरू कुरा केही होइन। ती चरीहरूलाई उहाँ अँध्यारो बनेर आएको थिए।
यसले सर यो मलाई यो चिरञ्जीवीले मलाई चाहिन्न है।
यहाँ सुन्न।
अब म हाकिम हुनु पर्ने, चिरञ्जीवी 17 लाख खर्च लिएर आएको मान्छे म हाकिम हुनु पर्ने, चिरञ्जीवी 17 लाख खर्च लिएर आएको मान्छे म हाकिम हुनु पर्ने।
हामीले चाहिँ अर्जुन पोखरेललाई भेट्नु भने, सचिवलाई भेट्नु भने अर्जुन पोखरेललाई चाहिँ तपाईँको चाहिँ नयाँ पुल स्थित होटलबाट उसलाई चाहिँ के अरे वन कुखुरा होइन दुईटा होइन 10,000को त्यतिखेर तपाईँको सामान विभिन्न सामानहरू अनि ग्रिनेफिल्ड रक्सी भिआइपी रक्सी लगभग र 5 लाख रुपियाँ उसको घरै छोड्नु भयो।
घुस उठाउने कार्यमा को को संलग्न छ त?
घुस उठाउने सँगमा यसको छोरै छ अनि यसको निजी सचिव छोरा मनोज अधिकारी,
निजी सचिवको नाम के अरे?
के अरे मनोज, के अरे अनिल मरासिनी, भाइ शालिग्राम अधिकारी।
अनिल अनिल मरासनी।
होइन हरियो त फेरि हामीले मालपोतमा पैसा गर्दाखेरि त हरियो छ त फेरि यहाँ हरियोमा लगाएको जस्तो लाग्यो कि मलाई त्यो दिन। हेर्नु त यो होइन र तपाईँले मालपोतमा तपाईँ म राम बसेर गर्ने होइन त, यो हरियो चाहिँ होला कि मेरो विचारमा।
अब सुन्नु न, तिनले क्या सुन्नु न, सुन्नु अहिले के भन्छ सुन्नु सुन्नु सुन्नु, अहिले के भन्छ भन्दाखेरि
32 त्यो दीपक है, यो मनोजको साथी।
मैले 32 नबुझाएर हो त्यहाँ मन्त्रीलाई मैले 32 बुझाइनँ बलरामलाई होइन भन्दै हिँडेछन् रे अहिले काठमाडौँ काठमाडौँ।
नबुझायो भए त मलाई पैसा फिर्ता चाहियो नि सर।
रामचन्द्रले विरोधी
तर यार के अरे यिनले पैसा नदिए जस्तो लाग्यो मलाई चाहिँ वास्तवमा अहिले त यार। के लाग्छ तपाईँलाई त्यो चाहिँ भनौँ समीक्षा के अब के
बाबाले मनोजको
भनेपछि मनोजले हो भनेको थियो भन्नु त दिन त दिएर रहेछ त्यसले।
उसले भन्ने भए हामी मेरो बिहानको भेटमा भन्थे होइन, ल ठिक छ मैले बुझाउँला के के रहेछ होइन, एकचोटि म कन्फर्म गराउँला नि, तर यो त यस्तो लाग्छ त्यो दिन जस्तो लाग्थ्यो भने।
त्यो 20 केजी जस्तो लाग्यो भन्ने
अनि फेरि साँझ होइन रहेछ, पुरै रहेछ, रहेछ बुझ्नु है, रेकर्ड कन्फर्म हो भन्नुभयो भनेपछि अब पता हो भनेपछि सुन्नुभयो।
भनेपछि हाम्रै मनोज चाहिँ हो भनेपछि दिन त दिएर रहेछ त्यसले।
त्यसो हो कि उसले पूर्व भन्ने फर्किँदैन उसले खतरा कुरो हो त रामचन्द्रको, उसको आँखा झिङ्ला छन्, त्यो कुराको बोली हजारजनामा एकजनाको चाहिँ पचाउन गाह्रो हुन्छ भन्ने शास्त्रमा छ, बुझ्नुभयो नि है।
है। मिटिङ हुन्छ चिकित्सा।
हो कि कुराको आँखा छन् नि त, तपाईँको आँखा हेर्नु त कस्ता काला मेरो पनि जस्ता छन्। तर पनि हामीले एउटा बेइमान देखेनौँ, कति मन तन मन कति सहयोग गरौँ, चाहे भने धर्म के गर्ने हजुरहरूको त हाम्रो तन मन थियो होइन, भन्नु कुरो अरू केही उपाय थिएन, आफ्नो उपाय थियो, त्यो बाटो हाम्रो सहयोगमा जम्मै थिएन। अब त्यो उसको प्रोपोगन्डा हो क्या अहिलेसम्म, बाहिर आउँछ यस्तो गर्छ भनेर बाहिर आएको पनि नपार्ने जस्तो यस्तो रङ्ग रङ्ग बसिरहेको भनेको यस्तो बोल्न पनि गरेर छैन, सुन्नुभयो नि होइन।
ए भनेपछि होइन क्या, मलाई त सिधै कुरो हो होइन। अब मैले त्यो 32 माग्ने कुरा पनि
तपाईँले त्यसरी तपाईँको आँखाले गएको घाम जस्तो थाहा छ है, बुझ्नुभयो नि, उसले प्राप्त रिसिभ गरेको झन् थाहा छ।
हो।
अब भए गएर आधिकारिकले चाहिँ भन्नुभयो त्यो बिहान चाहिँ नेता पनि भन्थ्यो यहाँ जस्तो लागेको छ यति जस्ती ठिक यसो बुझाउँला नि त साँझतिर भनेको, फेरि साँझै उसैले त्यही दिनको साँझ रहेछ मैले बुझेँ त्यति नै हो अरे भन्ने कुरो।
जे होस् तपाईँले चाहिँ जो सोध्नुभयो बिहान चाहिँ के अरे मनोजले 20 मात्रै भन्यो के अरे, बेलुका चाहिँ पुरै रहेछ भन्यो।
रहेछ त्यो जुन त्यो थ्री टू के थ्री टू कुरो भनेको तपाईँले पठाएको त आइडी त यताउति पऱ्यो होला, उनी दौडधुप गरे केही छैन होइन।
50-60 50-60 1 लाख चाहिँ तिमीले माग्छ क्या।
हो त्यही त मैले भनेको 35 होइन थ्री टू हुन्न नि सोद्धाखेरि रहेछ रहेछ झन् रहेछ ठिकै छ भन्ने हो।